यो पहिलाको भन्दा अलिकति फरक छ, इन्डिकेटिभ किसिमको बनाएका छौँ। र यो इन्डिकेटिभ भनेको के त भन्दा हरेक मन्त्रालयले 5 वर्षमा गर्नुपर्ने डिटेल कार्यक्रमहरू यसैमा नराखेर गाइडलाइन मात्रै यसमा राखिएको छ र त्यो मन्त्रालयहरूले त्यो के उद्देश्य पुरा गर्न कुन रणनीति अन्तर्गत के काम गर्ने भन्ने कुरा उहाँहरूले नै डिजाइन गर्नुहुन्छ। तर त्यति हुँदाहुँदै पनि यसमा चाहिँ प्रमुख यो इन्टरभेन्सन भनेर हामीले अलि रूपान्तरणकारी किसिमको ठुला कार्यक्रमहरूलाई यसमा उल्लेख गरेका छौँ। यसको साइजको हिसाबले 15 योजनाभन्दा ठ्याक्कै हाफ जस्तो छ यो इन्डिकेटिभ पनि भएको र यसमा 16 योजनाको कार्यान्वयनमा सम्बन्धित मन्त्रालय र सम्बन्धित प्रदेश स्थानीय तहले यसलाई गाइडको रूपमा लिएर अगाडि बढाउने कुरामा फेरि पनि मैले जोड दिन चाहेँ। यसको टाइमिङको बारेमा यसको विशेषता भनेको 16औं योजना बनाउँदाखेरि 16औं योजनाको पहिलो वर्ष जे कार्यक्रम नीति तथा सरकारको नीति कार्यक्रम र बजेट बनाइने हो त्यो चाहिँ 16औं योजनामा आधारित हुने गरी बनाउने हामीले टाइमिङ यसलाई फलो गरेका छौँ। पहिला जस्तो 14औंमा 15औंमा सुरुमा चाहिँ आधारपत्र टाइपको बनाएर त्यसको आधारमा बजेट नीति तथा कार्यक्रम अगाडि बढाउने र एक वर्ष बितेपछि बल्ल डिटेल चाहिँ योजनाको डकुमेन्ट आउने त्यो थियो। हामीले यसलाई फलो गर्नको लागि सकेसम्म माघभित्रमा सम्पन्न गर्ने लक्ष्य साथ सबै चाहिँ परिचालित भयौँ। यो माघ महिनाभित्रै प्रकाशित नभए तापनि यो चाहिँ हामीले माघ महिनाभन्दा 3 महिना ढिलो गरी प्रकाशित भए तापनि वा चाहिँ स्वीकृत भए तापनि हाम्रो उद्देश्य के थियो त भन्दा यो चाहिँ नीति तथा कार्यक्रम आगामी वर्षको नीति तथा कार्यक्रम र बजेटमा 16औं योजनाका कुराहरू आउन् भन्ने थियो र त्यो चाहिँ अलाइन भइसकेको छ। यो चाहिँ विशेष भइहाल्यो। अब यसपटक अघि प्रवक्ताज्यूको प्रेजेन्टेसनमा पनि आयो, 3000 भन्दा बढीसँग प्रत्यक्ष हामीले इन्टरेक्सन गरेका छौँ। जस्तो कि अब सङ्घमा सङ्घीय केन्द्रमा सम्माननीय प्रधानमन्त्रीज्यू त योजना आयोगको अध्यक्ष नै हुनुभयो, उहाँले नै यो चाहिँ जुन सुशासन, सामाजिक न्याय र समृद्धि भन्ने भिजन सेट गरेका छौँ त्यो चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले नै धेरै मन्थनपछि उहाँले दिनुभएको सोच हो। त्यसकारण सम्माननीय प्रधानमन्त्रीज्यूको त बारम्बारको गाइडेन्स रह्यो नै। त्यसपछि सम्पूर्ण सङ्घका उप प्रधानमन्त्री, मन्त्रीहरू, सचिवहरू, मुख्य सचिवहरू लगायत मन्त्रालयका सबै, त्यस्तै प्रदेशका मुख्यमन्त्री, मन्त्रीहरू, सचिवहरू त्यहाँका सबै, त्यस्तै सङ्घका पनि प्रदेशका पनि विज्ञहरू, उद्योग वाणिज्य सङ्घका, सहकारीका र विभिन्न क्षेत्रगत विज्ञहरू र अभियन्ताहरू उहाँहरूको सहभागिता रह्यो। त्यसै गरी हरेक क्षेत्रगत रूपमा हामीले कार्यक्रम गर्दाखेरि सबै 753 पालिकाकै प्रमुख, उपप्रमुख र प्रशासकीय अधिकृत उहाँहरूको सहभागिता रहेको छ। त्यसकारण चाहिँ अनि विभिन्न थिममा नेपालमा रहेका विज्ञहरू त्यो कुनै पनि स्वदेशमा नभएको कारणले छुट्नुभएको भए अर्को कुरो, तर जुन चाहिँ त्यो क्षेत्रमा काम गरिराख्नुभएको विज्ञ हो सबैको यसमा सहभागिता रहेको छ। र हाम्रो कानुन अनुसार राष्ट्रिय विकास परिषद जुन चाहिँ करिब 100 जनाको 100 सदस्यीय त्यो समिति थियो, राष्ट्रिय विकास परिषद थियो, त्यसबाट पनि व्यापक छलफल भएर यसलाई चाहिँ अन्तिम रूप दिएको यो टाइमिङ, त्यसपछि सहभागिताको कुरा गरेँ। अब त्यसै गरी इन्डिकेटिभको साथसाथै अरू के त भन्दा यो योजनाले सबभन्दा डिटेलमा र विशेष गरी गरेको काम चाहिँ विद्यमान अवस्था, समस्या र चुनौतीहरूको गहिराईका साथ यसले यो चाहिँ विश्लेषण गरेको छ, अध्ययन अनुसन्धानबाट निर्क्योल गरेको छ। हामीले कुनै पनि विषयको समस्याको अथवा रोगको डायग्नोसिस राम्रोसँग गर्न सक्यौँ भने उपचार सजिलो हुन्छ। त्यसै मान्यताको आधारमा हाम्रो यो चाहिँ सबभन्दा बढी जोड हाम्रो अर्थतन्त्रको, हाम्रो चाहिँ शासकीय व्यवस्थाको प्रमुख समस्याहरू के हुन्, चुनौतीहरू के के हुन् भनेर यसलाई चाहिँ विश्लेषण गरिएको छ र त्यसैको आधारमा त्यसलाई समाधान गर्नको लागि के गर्ने हो भनेर रूपान्तरणकारी रणनीति, त्यसपछि चाहिँ प्रमुख कार्यक्रमहरू यसलाई क्लियर रूपमा यसमा अभिव्यक्त गरिएको छ। र टार्गेटहरू सेट गर्दाखेरि यस अगाडिका योजनाहरूले लिएका लक्ष्य र त्यो पुरा भएको नभएको प्रगतिको हिसाबले त्यसलाई पनि ध्यानमा राखिएको छ। अर्थात् यहाँहरू सबैले भन्न सक्नुहुन्छ, अहिले प्रश्न आउला पनि, अहिलेसम्म 15 योजनासम्म जुन चाहिँ महत्त्वाकांक्षी लक्ष्यहरू राखिए पूर्ति भएनन्, ग्याप धेरै, लक्ष्य र प्रगति बिच चाहिँ धेरै ग्याप रहे। त्यसकारण चाहिँ सोह्रौँ योजनाको लक्ष्य पनि कसरी पुरा होला भनेर भन्नुहोला। त्यसलाई हामीले पहिले नै लक्ष्य चाहिँ महत्त्वाकांक्षी राख्ने नभएर अचिभेबल कसरी बनाउने र लक्ष्य राखिसकेपछि त्यसलाई चाहिँ कसरी इम्प्लिमेन्टेबल बनाउने लगायतका कुराहरूलाई धेरै ध्यान दिएको छ। त्यसकारण चाहिँ यो योजनाको अर्को महत्त्वपूर्ण पक्ष के हो त भन्दाखेरि कसरी यसमा राखिएको कुरालाई इम्प्लिमेन्टेसन ग्यारेन्टी गर्ने भनेर त्यसमा धेरै जोड दिएको छ। र यसमा चाहिँ सुरुदेखि यो सोह्रौँ योजनाको अन्तिम अन्तिम वा यसलाई अन्तिम रूप दिँदासम्म हामीले यसको कार्यान्वयन कसरी गर्ने हो, कुन कुन इन्टरभेन्सन, कुन कुन रणनीति कसरी कार्यान्वयन गर्ने भनेर डिजाइन पनि गरिसकेका छौँ। त्यसकारण पनि यो चाहिँ इम्प्लिमेन्टेसनमा हामीले जोड दिएको कुरा भयो। अन्तर्वस्तु सोह्रौँ योजनाले केलाई जोड दिन्छ त भन्दा उत्पादन र रोजगारीलाई जोड दिन्छ। हाम्रो मुलुकको अहिलेको अर्थतन्त्रको समस्या भनेकै उत्पादन र रोजगारी न्यून भएकोले त्यसबाट शोधनान्तरतर्फ, हाम्रो आन्तरिक उत्पादनतर्फ लगायतका धेरै चाहिँ समस्याहरू सिर्जना भएकोले हाम्रो अहिलेसम्मको विकास मोडलले पूर्वाधारको विकासमा केही राम्रो गर्यो, सामाजिक विकासमा पनि केही चाहिँ राम्रै प्रगति हासिल गरेको हुँदाहुँदै पनि उत्पादन रोजगारी चाहिँ त्यसले सिर्जना गर्न सकेन। त्यसकारण त्यसमा जोड रहेको छ। अब त्यसै गरी अब अहिले केही केही क्षेत्रमा सामाजिक क्षेत्रको पहिलाको प्रगति उल्टिएको छ। त्यो भनेको तीन तहको सङ्घीयतामा गइसकेपछि सबै तिनै तहको धेरैजसो बजेट चाहिँ पूर्वाधार निर्माणमा, सडक निर्माण, भवन निर्माण लगायतमा केन्द्रित भएको कारणले पहिलाको पेस चाहिँ सामाजिक क्षेत्रमा फलो नगरेको अवस्था छ र कतिपय ठाउँहरूमा चाहिँ मातृ शिशु मृत्यु दरहरू पहिलाभन्दा बढेको अवस्था पनि छ। त्यसकारण चाहिँ सामाजिक क्षेत्रको पहिलाको जुन चाहिँ पेस हो त्यसलाई चाहिँ रिकभर गर्ने, मेन्टेन गर्ने भन्ने छ। त्यसै गरी पूर्वाधार निर्माणमा अहिलेको हाम्रो रिओरिएन्टेसन गर्दै के छौँ त भन्दा अब पनि फेरि पूर्वाधार निर्माणमा बढी लगाउने हाम्रो सीमित स्रोतलाई नभएर खास गरी पहिले सुरु भएकालाई कम्प्लिट गर्ने र त्यो सबै राष्ट्रिय गौरवका रूपान्तरणकारी लगायतका महत्त्वपूर्ण आयोजना जति हामीले पाइपलाइनमा छन् सुरु गरेका त्यो सबैलाई ल सकौँ भन्ने हो भने अहिले हाम्रो रिसोर्सले थाम्दैन। त्यसकारण चाहिँ त्यसलाई तीन क्याटेगोरी बनाएर एउटा ग्रुपलाई सम्पन्न गर्ने, अर्को एउटा महत्त्वपूर्ण ग्रुपका आयोजनाहरूलाई कन्टिन्यू गर्ने वा जीवित राख्ने र अरूलाई चाहिँ खारेज गर्ने, त्यस किसिमको यसमा सोच राखिएको छ। र यसअगाडि हामीले विकास भन्नासाथ आर्थिक र सामाजिक विकास भनेर अलिक बढी भन्थ्यौँ भने यसपटक सम्माननीय प्रधानमन्त्रीज्यूले अन्तर्राष्ट्रिय फोरममा पनि यो वातावरण पर्यावरणको संरक्षणमा विशेष जोड दिएर भोइस चाहिँ स्ट्रङ राखेको अवस्था पनि हो र उहाँले अबको विकास भनेको अर्को एउटा डाइमेन्सन थप्नुपर्छ भन्नुभयो। त्यो भनेको आर्थिक, सामाजिक साथै वातावरणीय विकास। यसरी तीनवटा डाइमेन्सनमा राखेर हामीले विकासलाई चाहिँ अगाडि बढाउन खोजिराखेका छौँ। अब यो हाम्रो अपेक्षा के छ भने एउटा त हामीले अलि व्यवहारिक किसिमको यथार्थवादी किसिमका टार्गेटहरू राखेका छौँ, धेरैवटा रूपान्तरणका कामहरू गर्दैछौँ, रिफर्मका कामहरू गर्दैछौँ र स्थानीय तह, सङ्घ प्रदेश र स्थानीय तह तीन तहको सरकारले यो तीन तहको चाहिँ सङ्घीय सरकार बनिसकेपछि खास गरी पहिलो निर्वाचनको जुन चाहिँ अवधि जसले बिताउनु भयो उहाँहरूले चाहिँ आफ्नो भवन कता बनाउने, कार्यालय कता बनाउने, कर्मचारी, ऐन कानुन लगायतकोमा समय बिताउनु परेको थियो भने धेरैजसो पूर्वाधारहरू, लजिस्टिकका कामहरू भइसकेकाले अबको चरण भनेको यो चाहिँ हाम्रो सङ्घीय संरचनाले विकास निर्माणका कामहरूलाई अलि फड्को मार्ने किसिमले अगाडि बढाउन सक्छ भन्ने अपेक्षा अनुसार हामीले विभिन्न क्षेत्रमा यो टार्गेट सेट गरेका छौँ। एउटा कन्फ्युजन नहोस्, हाम्रो 5 वर्षमा एभरेज ग्रोथ कति हुन्छ त भन्दा 7.1, त्यो भनेको फेरि 85-86 को वा यो सोह्रौँ योजनाको पाँचौँ वर्षमा ग्रोथ रेट कति हुन्छ भन्दा त्यहाँ 7.3 छ। त्यसकारण यो एभरेज र यो चाहिँ कुन वर्षको भन्नेमा कन्फ्युजन नहोस्, यहाँहरूले चाहिँ त्यसै अनुसार बुझिदिनु होला। हामीले आगामी वर्ष 6% ग्रोथको आकलन गरेका छौँ भने यो आगामी वर्षबाट सुरु हुने पूर्वाधार निर्माणदेखि लिएर विभिन्न आधारहरूबाट ग्रोथले चाहिँ अलिकति अगाडि पिकअप गर्दै जान्छ भन्ने कुरा हो। र यसरी हामीले टार्गेटलाई चाहिँ अहिले अलिकति यथार्थवादी, एचिभेबल बनाउन खोजेका छौँ। इम्प्लिमेन्टेसनमा जोड दिने हाम्रो योजना रहेको छ। सङ्घीयताको सबल कार्यान्वयनमा यो सोह्रौँ योजनाले जोड दिएको छ र खास गरी लगानीको हिसाबले र निजी क्षेत्रले ड्राइभ गर्ने ग्रोथ भन्दा भन्दै पनि निजी क्षेत्रलाई वातावरण नबनाइदिएको कारणले, निजी क्षेत्रमै पनि केही चाहिँ कमी कमजोरीहरू भएको कारणले अहिलेसम्म जति अपेक्षा गरेको हो त्यति काम हुन सकेको थिएन। अर्थात् सरकारको पक्षमा मात्रै समस्या नभएर अन्य क्षेत्रहरूमा पनि समस्या थिए, तर अहिले सबलीकरण हुँदै गएको अवस्था छ र आगामी दिनमा यो अहिलेको बनेको आधारको प्रयोगबाट हामीले चाहिँ यो समृद्धि गर्ने हो। र समृद्धि हासिल गर्दाखेरि स्टार्टिङ पोइन्ट भनेको सुशासन हो र सामाजिक न्याय कायम हुने गरी हामीले समृद्धि हासिल गर्ने किसिमले सोच अगाडि बढाएका छौँ। यति मैले थप कुराहरू राख्दै अब मिडियाकर्मी मित्रहरूलाई अझ हामीले प्रस्ताउनु पर्ने विभिन्न विषयमा यहाँहरूलाई लागेको कुराहरू यो के हो, यो कसरी हो, कसरी चाहिँ हामीले टार्गेट सेट गऱ्यौँ, यो पुरा होला नहोला लगायतका तपाईँहरूको यावत चाहिँ जिज्ञासाहरू छन्, पक्कै पनि छन्। तिनीहरूलाई चाहिँ पालै पालो हामीले सम्बोधन गर्ने प्रयास गर्नेछौँ। यसपछि पनि आजै वा पछि पनि थिमेटिक रूपमा हाम्रो मान्य सदस्यज्यूहरूले विभिन्न पोर्टफोलियोहरू उहाँहरूले हेर्नुहुन्छ र डिटेलमा, जस्तो कि शिक्षाको च्याप्टरमा के छ, श्रम रोजगारको च्याप्टरमा के छ, विभिन्न रणनीति के हुन् भनेर अझ डिटेलमा यहाँहरूले आफ्नो स्पेसलाइज डेस्क अनुसार काम गर्नुपर्ने भएमा उहाँहरूसित सम्पर्क गर्न सक्नुहुन्छ। अहिलेलाई यो चाहिँ करिब 275 पेजमा रहेका विषयवस्तुलाई छोटोमा प्रस्तुत गर्दा सबै कुरा नआएका हुन्। कतिपय यहाँहरूले भन्नुभएको डेटाहरू यहाँ इयर वाइज छ, जस्तो कि ग्रोथको टार्गेटको, जिडिपीको र लगानीको पनि हरेक वर्ष कति लगानी चाहिन्छ भन्ने चाहिँ यसमा इयर वाइज नै छ। अब अहिले पहिलो प्रश्नमा जुन चाहिँ तीन तहको सरकारको वित्तीय अवस्थाको बारेमा असन्तुलनको कुरा, अहिले हालसालै चाहिँ सङ्घको खाता घाटामा हुने, प्रदेश र स्थानीय तहको चाहिँ पोजिटिभ हुने भन्ने जुन एउटा समस्या चर्चामा आएको छ, त्यसलाई समाधान गर्नको लागि केही विधिगत व्यवस्था अगाडि बढाइएको पनि छ र त्यस सँगसँगै हालसालै प्रकाशित भएको यो सङ्घीयतामध्ये सङ्घीयताको कार्यान्वयन सम्बन्धमा वित्तीय व्यवस्थापनको सन्दर्भमा प्रदेश र स्थानीय तहको पहिलोचोटि घाटामा गएको भन्ने लगायतका कुराहरू यहाँ ल्याउनु भयो। अब यो अहिलेलाई चाहिँ जुन समस्या आयो त्यो समस्या अब धेरै रहँदैन। उदाहरणको लागि तीन तहको सरकारमध्ये पहिला केन्द्रको मात्रै ट्रेजरी पोजिसन थाहा हुन्थ्यो, कति छ आम्दानी, पोजिटिभ छ कि नेगेटिभ छ एउटा मात्रै हुन्थ्यो। अब अहिले तीन तहको सरकारको ट्रेजरी छुट्टा छुट्टै हुने, टोटलमा के हुने त भन्दा अहिले टोटलमा करिब 3.25 खर्ब पोजिटिभ छ अहिले हाल। र तर त्यो तीन तहको छुट्याएर हेर्दाखेरि चाहिँ केन्द्र सरकारको चाहिँ घाटामा र प्रदेश र स्थानीय तहको फेरि बचतमा रहेको अवस्था छ। त्यसको सम्बोधन गर्नको लागि अहिले नै पनि केही चाहिँ यो कार्यविधिहरू अगाडि बढिरहेका छन्। हालै मन्त्री परिषदमा पेश भएको एउटा यो नगद व्यवस्थापनसँग सम्बन्धित तीन तहकै नगद व्यवस्थापनसँग सम्बन्धित जुन चाहिँ विधि अगाडि बढेको छ नियमावली, त्यसले एड्रेस गर्छ। अब सोह्रौँ योजनामा चाहिँ यसको प्रभाव कम हुन्छ, किनभने अहिले यो पहिलो कार्यकालमा देखिएको समस्या एड्रेस अब चाहिँ पहिचान भइसक्यो, त्यसको एड्रेस भइ नै सक्छ। त्यसकारण चाहिँ यो जुन चाहिँ तीन तहको सरकारको बिचमा भएको वित्तको बचतको असन्तुलन हो, त्यो चाहिँ अगाडि भोग्नु पर्दैन भन्ने कुरा हो। अब यो ग्रोथ टार्गेटको बारेमा र स्रोत अनुमानको बारेमा मैले अहिले भनि पनि सकेँ र यो चाहिँ 7.1% को ग्रोथ रेट कसरी हासिल हुन्छ, यसको ब्याकअप गर्ने के हो त भन्दा यसको क्यालकुलेसन नै हाम्रो मोडेलिङबाट तय हुने कुरा भयो। उदाहरणको लागि सबभन्दा बुझ्न सजिलो, आज करिब 2940 मेगावाट विद्युत उत्पादन भइरहेको अवस्था छ भने यो असार मसान्तसम्म कति जडित क्षमता बढ्छ, आगामी वर्ष कति बढ्छ, त्यसरी यो चाहिँ पाइपलाइनमा भएका यो हाइड्रो इलेक्ट्रिसिटी लगायतको सोलरको इनर्जीहरू कति कति थपिँदैछन्, त्यो एक्सपेक्टेड थप कति चाहिँ इनर्जीको हाम्रो जुन 17वटा सेक्टरहरू छन्, कृषि, उद्योग लगायतको जुन चाहिँ हामीले आर्थिक वृद्धिलाई क्यालकुलेसन गर्दा नेसनल एकाउन्ट भन्छौँ, त्यसमा भएको शीर्षकमध्ये हरेकलाई त्यो कुनमा के थप हुँदैछ र लगानी कति चाहिन्छ भन्ने आधारमा हामीले मोडेलिङबाट क्यालकुलेसन गरेको र त्यसलाई लगानी कति चाहिन्छ भन्ने पनि कुराहरू ब्याकअपमा राखेका छौँ। पहिलो कुरो त यो धेरै महत्त्वाकांक्षी हामीले लक्ष्य राखेका होइनौँ र अर्को त्यति लक्ष्य हासिल गर्नको लागि चाहिने रकमको जोहो गर्न गाह्रो छैन। उदाहरणको लागि आगामी वर्ष हाम्रो चाहिँ करिब 15 खर्ब जस्तो लगानी आवश्यक पर्छ। त्यो भनेको निजी क्षेत्रले, सहकारीले त्यो दुइटैको जोडबाट करिब 70% खर्च भयो भने हाम्रो सरकारले, तीन तहको सरकारले करिब 5 खर्ब जस्तो यो पुँजीगत खर्च लगाउनु पर्ने हुन्छ। 3 खर्ब प्लसको सङ्घकै बजेट हुन्छ। त्यसपछि प्रदेश र स्थानीय तहमा या केन्द्रबाट जाँदाखेरि चालु खर्चमा गए जस्तो देखिन्छ, तर त्यो पुँजीगत खर्च नै हो। त्यसले गर्दा सरकारको जुन चाहिँ खर्च हो त्यति ग्याप चाहिँ ठुलो हुँदैन। अब समस्या भनेको एकमात्र के हो त भन्दा एलोकेसनमा नभएर त्यसको एक्जिक्युसन र रियलाइजेसन कति हुन्छ भन्ने हो। त्यसकारण चाहिँ यहाँहरूले राख्नुभएको जुन प्रश्न छ लगानीको बारेमा, मलाई त के लाग्छ भने हामीले जुन चाहिँ नयाँ यो ट्राजेक्टरी ग्रोथको यो 2-3 वर्षमा सेट गऱ्यौँ भने चौथो र पाँचौँ वर्षमा हामीले अहिले राखेको कुराभन्दा अलिकति ग्रोथ रेटमा पनि हायर साइडमा, यो राजस्वमा पनि हायर साइडमा र लगानी पनि हायर साइडमा जान्छ। किनभने अहिले त हामीले के लगानी कति आउला भनेर कसरी हिसाब गर्छौँ त भन्दा अहिलेसम्म कति आयो त भन्दा आएकै छैन त, एकदमै कम छ। त्यसकारण अब त्यसमा एकदमै न्यून आएको छ, 50%ले बढ्यो भने पनि ल धेरै बढ्यो आउँदैन कि भन्ने हुन्छ। तर जब हामीले चाहिँ एउटा थ्रेसहोल्ड ब्रेक गर्छौँ त्यसपछि चाहिँ एकदमै धेरै आउन सक्छ। त्यो भएकोले लगानीको समस्या हुन्न भन्ने हाम्रो चाहिँ त्यो एजम्सन हो। एउटा दोहोरो कर प्रणालीको बारेमा कुरा उठाउनु भएको छ। अहिलेलाई कर प्रणालीमा दोहोरो भन्दा पनि दुई तिनवटा अलिकति विकृतिहरू देखा परे। जस्तो कुनै कुनै पालिकाले ल हामीले चाहिँ कर छुट गरिदिने भनेर करै नउठाउने। हाम्रो एक त त्यत्तिकै स्रोतको सीमितता छ, जुन जुन स्रोतबाट आउनुपर्ने त्यसको त्यो चाहिँ अझ आधार विस्तार गर्नुपर्नेमा त्यसरी आउनुपर्ने स्रोत पनि नउठेको एउटा छ। अर्को चाहिँ विभिन्न दरका करहरू लगाउने, एउटा पालिका वा एउटा प्रदेशले त्यही विषयमा एक किसिमको दर र अर्कोले अर्को किसिमको दर लगाएको अवस्था छ। यी सबै कुराहरू र केही केही डुप्लिकेसन भयो भन्ने अहिले जुन कुरा पनि आयो, त्यसलाई चाहिँ अन्तर सरकारी वित्त परिषद जुन चाहिँ अन्तर सरकारी समन्वय परिषद सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षताको, त्यो पनि सम्माननीय प्रधानमन्त्रीज्यूले प्रधानमन्त्रीको जिम्मेवारी लिइसकेपछि दुईचोटि मिटिङ भइसक्यो, त्यस अगाडि चाहिँ त्यति भएको थिएन। त्यसले एड्रेस गर्ने गरी विभिन्न कमिटीले रिपोर्ट दिएकोले त्यो चाहिँ दोहोरो कर प्रणालीको त्यसको पनि निराकरण हुँदैछ। त्यो चाहिँ हाम्रो आन्तरिक मात्रै होइन, बाह्य क्षेत्रमा पनि जुन अन्तर्राष्ट्रिय रूपमा पनि दोहोरो कर प्रणालीको कारणले हाम्रो लगानी उत्साह बाहिरको आकर्षित हुन सकेन भन्ने त्यसलाई एड्रेस गर्ने गरी पनि हामीले यो चाहिँ विधिगत रूपमा एड्रेस गर्दैछौँ। अब एउटा सुशासनको कुरा गरिएको छ, यो सुशासन कसरी कायम गर्ने, भ्रष्टाचार न्यूनीकरण गर्ने कसरी होला भन्ने कुरामा यो चाहिँ त्यति सजिलो कुरा होइन, धेरै जटिल कुरा हो। हामीले गएको एक दशकदेखि नै म भ्रष्टाचार गर्दिनँ भनेर सूचना पार्टीहरू राख्ने लगायतका कामहरू गऱ्यौँ, तैपनि भ्रष्टाचारहरू त्यो नियन्त्रण भएको अवस्था भएन। त्यसकारण अहिले हामीले मुलुकको जुनसुकै कामको लागि पनि, जस्तो कि समृद्धिका कुरा गर्छौँ, सामाजिक न्यायका कुराहरू गर्छौँ, त्यो सबैको स्टार्टिङ पोइन्ट भनेको सुशासन हुनुपर्छ। त्यो भनेको अनियमितता, भ्रष्टाचारलाई कसरी घटाउने, त्यो घट्ने गरी काम गर्ने भन्नेमा जोड छ। र अहिलेसम्मको हाम्रो अनुभव के रह्यो त भन्दा भ्रष्टाचार निवारण गर्नको लागि विभिन्न संरचनाहरू स्थापना गरिए, विभिन्न ऐन कानुनहरू बनाइए र घुसखोरी नहोस्, अनियमितता नहोस्, बेलामा टाइमली काम होस्, क्वालिटीको होस् भनेर यति धेरै कानुन विधिहरू बनाइयो। आखिर त्यो विधि कानुन नियमले गर्दाखेरि कामै हुन नसक्ने त्यो पनि अवस्था आयो। त्यसकारण अब यसमा अलिकति प्र्याक्टिकल भएर हामीले संरचनागत रूपमा पनि विधिगत रूपमा पनि सच्याउनु पर्नेछ। तर कुरा के हो भने हामीले जति नै अब अहिले बजेटको कुरा पनि आएछ, बजेट ठुलो ल्याउँदैमा त्यो चाहिँ विकास निर्माण हुँदैन, किनभने हाम्रो चाहिँ भ्रष्टाचार, अनियमितता, ढिलासुस्ती कायम रह्यो भने त काम हुँदैन। त्यसकारण हरेक क्षेत्रमा हामीले सुशासनबाट सुरु गर्नुपर्छ भनेर सुशासन कसरी कायम गर्ने भन्ने त्यो छुट्टै हाम्रो थिमेटिक जुन च्याप्टर छ त्यसमा इन्टरभेन्सनहरू हामीले डिजाइन गरिएको कुरा छ। त्यसकारण भ्रष्टाचार निवारण जस्तो कि सुशासनमा हाम्रो इन्डिकेटरहरू यो यो छन् भनेर जुन देखाइयो त्यो पाँचौँ वर्षमा आज भ्रष्टाचारको पर्सेप्सन जुन इन्डेक्स छ त्यो कहाँ छ, आगामी वर्ष कति लैजाने र 5 वर्षमा कति हुन्छ भन्नुको तात्पर्य हामीले भ्रष्टाचार यतिले घटाउँछौँ भन्ने त्यसबाट रिफ्लेक्ट भएको छ। त्यसै गरी कामको विभिन्न कामहरू जुन चाहिँ सुशासन झल्किने इन्डिकेटरहरूको लक्ष्य पनि राखेका छौँ र त्यो लक्ष्य कसरी पुरा गर्ने भनेर कार्यक्रमहरू राखेका छौँ। कतिपय अझै चाहिँ डिटेल कार्यक्रमहरू सम्बन्धित मन्त्रालय निकायहरूले राख्ने कुरा भयो। अर्को आर्थिक वृद्धि दरको हासिल गर्न चाहिने लगानी र जुन निजी क्षेत्र सहकारीले त्यति 111 खर्ब जुटाउन के कसो हुन्छ भन्नेमा अघि पनि मैले संक्षिप्तमा भने, हामीले लगानी जुटाउन त्यति गाह्रो हुँदैन। लगानीको कुरा के छ भने आगामी वर्ष हामीले टार्गेटेड वरिपरि लगानी गर्न सक्यौँ भने त्यसले रिटर्न यति दिन्छ, निजी क्षेत्रहरू यति फस्टाउँछन् कि स्रोत त्यसपछि अझ बढी हाम्रो चाहिँ उपलब्धता बढ्छ। जब आर्थिक शिथिलता अर्थतन्त्र कन्ट्र्याक्सनमा जान्छ त्यो भनेको हामी दलदलमा फस्छौँ, स्रोत सीमितता झन्झन बढेर जान्छ। त्यो कारणले पनि आगामी वर्ष जुन चाहिँ पहिलो वर्ष सोह्रौं योजनाको कार्यान्वयनमा जाँदैछ त्यति बेलाको इन्टरभेन्सनहरूले अर्थतन्त्रलाई चलायमान बनाउने र त्यो चाहिँ लगानी आकर्षित हुने, आन्तरिक लगानी पनि बढ्ने र आन्तरिक निजी क्षेत्रको पनि क्षमता बढ्ने भन्ने देखिन्छ। अब निजी क्षेत्र लगानीमा आकर्षित नभएको भन्ने कुरामा यो चाहिँ किन मनोबल घट्यो भन्नेमा दुई तिनवटा पक्षहरू छन्। यो नेपाल सरकारले गरेका इन्टरभेन्सनको जुन चाहिँ टार्गेटेड रूपमा रिजल्ट नआएको कारणले अहिले भएको अवस्था हो। त्यो भनेको निजी क्षेत्रका जुन ठुला लगानीकर्ता उद्यमी व्यवसायीहरू हो उहाँहरूको ठुलो पोर्टफोलियो वा लगानी चाहिँ घर जग्गामा फसेको छ। घर जग्गामा उहाँहरूको चाहिँ त्यो ओनरसिप छ, त्यो चाहिँ खातामा गन्दाखेरि त मसित यति छ भन्ने हुन्छ, तर त्यो अहिले रकम चाहियो क्यास फ्लो म्यानेज गरौँ भनेर उहाँहरूले बिक्री गर्न नसक्ने त्यो अवस्था हो। हाम्रो ब्याङ्क वित्तीय संस्था खास गरी सहकारीमा आएको समस्या पनि त्योसँग जोडिएको छ। अब आन्तरिक उत्पादन, हाम्रो आन्तरिक उपभोग कम भएको कारणले आन्तरिक उत्पादन उद्योगहरूको पनि क्षमता कम भएको हो। त्यसकारण चाहिँ यो सम्माननीय प्रधानमन्त्रीज्यूको निर्देशन अनुसार आगामी वर्षको बजेटले जोड दिने भनेको कुरा सोह्रौं योजनामा आएका कुराहरू लागू गर्नुको साथसाथै फोकस भनेको उत्पादन रोजगारी र उपभोग कसरी बढाउने भन्ने हो। उपभोग बढाउने र उत्पादन रोजगारी जोडिएको छ। जब उपभोग बढ्छ अनि उद्योग व्यवसायीहरूको हाम्रो क्षमता पनि वृद्धि हुँदै जान्छ र यो चाहिँ फेरि लगानीको वातावरण आन्तरिक र बाह्य बनाउनको लागि जुन हालसालै लगानी सम्मेलन सम्पन्न भयो त्यसको नजिक पारेर जुन हाम्रो यो वैदेशिक लगानी आन्तरिक लगानीलाई वातावरण अलि नबनाएको ऐन कानुनहरूलाई संशोधन गरिसकिएको पनि अवस्था छ। त्यसै गरी एकजना पछि हाम्रो चाहिँ भागवतजीले सोध्नुभएको कृषिको अनुपात घट्दै गएको भन्नेमा यो धेरैजसो अर्थशास्त्रीहरूको इन्टरप्रिटेसनमा पनि यो चाहिँ अलिक कन्फ्युजन आएको जस्तो देखिन्छ। अर्थतन्त्र वा कुनै मुलुक समृद्ध भयो भनेपछि के बुझ्नुपर्छ भने कृषिको योगदान कुल जिडिपीमा घट्दै गयो भन्ने सम्झिनुपर्छ। अब हाम्रो यहाँ धेरैजसो कृषक कृषिमा लागेकाहरूले ल हाम्रो कृषि प्रधान देश बनेका छौँ, कृषिको चाहिँ जिडिपीमा कन्ट्रिब्युसन त पहिला यति थियो अहिले घट्दै गयो, अझ घटाउने कुरा गर्छन्, यो योजना किन उल्टोतिर गएको हो भन्ने त्यसरी इन्टरप्रिटेसन गरेको देखिन्छ। यसमा म फेरि पनि प्रश्न चाहन्छु, कृषि भनेको यस्तो क्षेत्र हो, तिनवटा क्षेत्र, कृषि, उद्योग र सेवा। कृषि भनेको यस्तो क्षेत्र हो, कृषि 2 गुणाले बढ्यो भने त्यसले पारेको असरले उद्योग 4 गुणाले बढ्छ र सेवा 6 गुणाले बढ्छ। रफली है, यो चाहिँ साइन्टिफिक त्यस्तो नभएर उदाहरण। कृषि 2 गुणाले बढ्यो भने उद्योग 4 गुणाले अनि चाहिँ सेवा क्षेत्र 6 गुणाले। अनि टोटल रेसियो के हुने भयो त भन्दा रेसियो चाहिँ कृषिको घट्ने भयो, किनभने त्यो उद्योगको चाहिँ रेसियो बढ्यो नि त। तर कृषिमा ग्रोथ भएन भने चाहिँ फेरि उद्योगको र सेवाको ग्रोथ हुन्न। अब यो कसरी होला भन्दा उद्योगले प्रयोग गर्ने र मेटेरियल जम्मा दुईटा स्रोतबाट आउँछ, जमिनमाथि एउटा, त्यो भनेको कृषि र वन, होइन? अनि यो चाहिँ खानीका कुराहरू भए, त्यसपछि खानी पनि त्यो रिभर बेड मेटेरियल इत्यादिको कुरा, अर्को चाहिँ जमिन मुनिको भनेको खास खानी, फलाम, ताँबा इत्यादि। उद्योग फस्टाउनको लागि यो दुईटा स्रोतबाट मात्रै फस्टाउने हो। हाम्रोमा कृषिजन्य उद्योग बढ्न सक्ने थियो र कृषिकै उत्पादन घटेको कारणले हाम्रो आवश्यकता पूर्ति गर्नको लागि पनि बाहिरबाट ल्याइराखेका छौँ। त्यो कारणले हामीले उद्योगको फस्टाउन नसकेको अवस्था झेल्नु परेको छ। यही कुराहरूले गर्दाखेरि कृषिको अनुपात हुन त अब कृषि विकास हुनुपर्ने, त्यसपछि उद्योग हुनुपर्ने, सेवा हुनुपर्नेमा कृषिको पनि विकास नहुने, उद्योग खुम्चिँदै जाने र सेवाको विकास भएको भन्ने यहाँ चित्र प्रस्तुत गर्नुभयो। त्यो अहिले हाम्रो अवस्था त्यही नै हो। तर अहिलेको जोड उत्पादन रोजगारी भन्नाले पहिलो चाहिँ विस्तार हुने क्षेत्र भनेकै कृषि हो र कृषिसँग सम्बन्धित उद्योगहरू हुन्। अहिले पहिलो चरणमा मैले यहाँ आएका चारवटा प्रश्नको उत्तर चाहिँ ठिकठिकै दिइसकेँ जस्तो लाग्छ।